कसले
ए साथीभाइ, तेरो कुरा पनि मैले अहिले सुने बुहारीसँगको। अब पैसाको रुख हुँदैन मान्छेसँग, मेहनत गर्नुपर्छ। मेहनत गरेर पैसा कमाएको छु मैले पनि। थोक बिहामा त म त्यसै खर्च गर्दिनँ। त्यसै पनि मेरो पहिलेदेखि तेरो माथि धेरै ऋण छ, त्यो पनि मिलाएको छैन। मैले तेरो भलाइको लागि भनेको होइन, यसो मेरो पनि फाइदा छ।
छैन।
मेरो त जस्तो भनेर त्यसै ठाउँमा पनि छोरीको सादी गरिदिन सक्छु।
हजुर।
अब अझै तिमीहरू सल्लाह गर, यो कुरा छोराको लागि, औषध उपचारको लागि तिमीहरू सल्लाह गर पहिले। अनि तिमीहरूले यताबाट मलाई ठिकसँगको खालको जवाब दियो भने म उता डाक्टरलाई भनिदिन्छु, अनि औषध उपचार गर्छु। ए पहिले सल्लाह गर न, ठिक छ भइसक्यो, लगभग भइसक्यो।
यता
ल सल्लाह गर, मलाई फोन गर, म गएँ। अरे त्यत्रै फोन गर्छ। आएँ।
यसको विचार कसरी गर्ने हो त यार? केही हुँदैन, यस्तो राम्रो खानदानको मान्छे छ, केही हुँदैन, तिम्रो टेन्सन हाल्यो, उठ बेटा उठ, टेन्सन हाल्यो, केही हुँदैन, म भ्याउँछु, म छु, टेन्सन नलिऊ।
कापीको पानामा लेखिएको सपना च्यातिगयो। कापीको पानामा लेखिएको सपना च्यातिगयो। बाबा किन बाँध्यौ मलाई तिमीले पराईको डोरीमा, किन बाँध्यौ मलाई पराईको डोरीमा। हातमा लागेको आँसुले मेहन्दी मेटिगयो। बाबा किन बाँध्यौ मलाई तिमीले पराईको डोरीमा, किन बाँध्यौ मलाई तिमीले पराईको
त्यो छोराको खुट्टा भाँच्यो, उपचारको लागि पैसै भएन।
अनि छोराको उपचारको लागि पैसा भएन भने छोरीको पनि जिन्दगी बर्बाद गर्ने तपाईँले? हँ? उपचारको लागि पैसा भएन भने पैसा खोज्नु पर्थ्यो, केही काम गरेको हुन्थ्यो, केही ऋण पाएको थियो, गर्नु पर्थ्यो तपाईँले उपाय।
म पहिलेदेखिको ऋण बाँकी छ बहिनी, तिर्नै सकेको छैन। कति ठाउँमा काम पनि खोजेँ, कामै भेट्दैन। कति कति लाख पैसा तिर्नै बाँकी छ। अनि धने साउलाई गुहारेँ, धने साउले के के भयो मलाई।
अनि धने साउले के के भने तपाईँ चाहिँ के बच्चा हो र? तपाईँको आफ्नो बुद्धिले काम गर्दैन? हँ? छोरीको जिन्दगी तपाईँको अलिकति पनि माया छैन तपाईँको आफ्नो छोराछोरीप्रति? यसो निर्णय गर्ने हो उसको जिन्दगीसँग खेलवाड गर्न तपाईँले? तपाईँलाई पैसाको समस्या थियो भने मसँग आउनु पर्थ्यो, मसँग पहिला माग्नुभयो तपाईँले।
बहिनीले आज कुनै के के भनिसकेको थियो भने कसरी आउनु बहिनी छ?
तपाईँ कस्तो खालको मान्छे हुनुहुन्छ? अनि पुनिया, तिमीले यो के गरेको? हँ? तिमी यस्तो पढे लेखेको मान्छे, यस्तो ट्यालेन्ट मान्छेले यस्तो कदम उठाउने हो? समस्या आयो भने त्यसको समाधान त खोज्नुपर्छ त। यस्तो कदम उठाउने हो तिमीले? हँ?
मलाई पढ्न
तिमीले मसँग एकचोटि पनि कुरा गर्यौ? हँ? आत्महत्या कुनै समस्याको समाधान होइन। अनि दाइ, तपाईँलाई पैसै नभएर त्यसो गर्नुभएको हो त? म तपाईँलाई मद्दत गर्छु, तर तपाईँले यहाँ सबैको अगाडि कबुल गर्नुपर्छ। तपाईँले आजदेखि यो रक्सी चुरोट सबै छोडेर आफ्नो परिवारको जिम्मेवारी लिनुपर्छ।
म सबै छोडिदिन्छु बहिनी, म सबै छोडिदिन्छु। ल ल ल, यिनीहरूको कसम, मेरो कसम,
कसरी तपाईँको कुरामा विश्वास गरौँ? तपाईँले पहिला पनि कतिचोटि झुट बोल्नु भएको छ।
यो म साँच्चै गर्छु बहिनी, कसम।
मलाई थाहा छ तपाईँले समस्या छ, काम पाइराख्नु भएको छैन, तर त्यसको लागि कोसिस गर्ने हो। यो लागु औषध समस्याको समाधान होइन, त्यसबाट तपाईँले पैसा पाउनु होइन, त्यसबाट परिवार पाल्ने होइन। तपाईँले गल्ती गर्नुभएको छ।
गल्ती भयो बहिनी।
त्यसको तपाईँले के भन्नुहुन्छ? उहाँलाई मौका दिनुपर्छ, सुध्रिने मौका दिनुपर्छ, दिनुपर्छ कि पर्दैन? उहाँहरूले भनेपछि मात्रै हो। र उहाँहरूले एक मौका दिनुपर्छ भन्नुभएको छ। तपाईँले जे गल्ती गर्नुभएको छ त्यसको लागि माफी चाहिँ तपाईँले आफ्नो परिवारसँग, भुनियासँग माग्नुपर्छ।
ए माफ गर्नु, तपाईँले स्कुल जाऊ, म कहीँ पनि खाँदैन, म काम गर्छु।
मेरो बिहा नगर्नु।
गर्दिनँ, नगर्ने ल, जहिले मलाई सिधै नै गर्नु है।
अबदेखि म त्यो इन्जयको सङ्गत पनि गर्दिनँ, अनि त्यसले दिएको त्यो चुरोट पनि खान्न।
नखा, अब सबै राम्रो।
अब तिमीहरू दुवैजनाले पढ्नुपर्छ, बुझ्यौ? देख्नुभयो त लागु औषधको दुर्व्यसनले गर्दाखेरि परिवारको अवस्था कस्तो हुन्छ भनेर। त्यही भएर कसैले पनि यो लागु औषध दुर्व्यसनमा यो जानु हुँदैन, फस्नु हुँदैन। यस्तो कुराबाट आफू बच्नु पनि पर्छ, अरूलाई पनि बचाउनु पर्छ।
सडक नियमको पालना नगर्दा मैले मेरो खुट्टा झन्डै जिन्दगीभर गुमाउनु पर्यो। कृपया तपाईँहरूले यसो नगर्नुहोस् है।
बालविवाह कानुनी अपराध हो। उमेरै नपुगी बिहे नगरिदिनु होला। 20 वर्ष कटेपछि मात्रै बिहे गरिदिनु होला।
दाइजो लिनु र दिनु दुवै गलत हो।
लागु औषधि आफू पनि प्रयोग नगरौँ ल अरूलाई प्रयोग गर्न प्रोत्साहन नगरौँ।
जिन्दगीमा आउने सानो ठुलो सबै समस्यादेखि भागेर मैले जस्तो गलत कदम कसैले पनि नउठाउनु होला। आत्महत्या हाम्रो समस्याको समाधान हो।
देखिहाल्नुभयो त कस्तो हुन्छ भनेर। हजुरहरू सबै।